तर अल्टिमेटली के लाग्दछ कि जिटिए र अनित थापाले के सोध्दैछ कि भोलिको दिनमा इलेक्सनमा अगर कोही जिते भने पनि पैसाले त हामी किनि त हाल्छौँ आफ्नोमा भनेर उहाँले यो छोडेको हो र आफ्नो हिसाबले चलेको जस्तो लागिरहेको छ। उहाँलाई थाहा छ कि जनताको के छ भनेर भोलिको दिनमा कोही एउटा टाउकोलाई पैसा दिएर किनिहाल्यो भने भइहाल्यो। पञ्चायत इलेक्सनमा हामीले देख्नुमा पाइहाल्यौँ त्यो जुन प्रकारले उहाँले इभन सभासद र जुन प्रकारले दार्जिलिङ म्युनिसिपालिटीमा सबै टिमलाई नै उहाँले लिएर यता आफ्नो म्युनिसिपालिटी फर्म गर्यो भन्दाखेरि त्यही सोचेर नै उहाँले राजनीति गरिरहेको छ। तपाईँलाई लाग्दछ, के लाग्दछ?
अब यो त भाइ अनित थापाको मात्रै कथा होइन, यो विमल गुरुङको पनि कथा हो, सुभाष घिसिङको पनि कथा हो, यो ममता ब्यानर्जीको पनि कथा हो, नरेन्द्र मोदीको पनि कथा हो। राजनीति गर्ने सबैले त्यसरी नै सोध्छ। हामीले देख्यौँ त अन्त मुकुल रोय कसरी बीजेपीमा पसे, सुवेन्दु कसरी बीजेपीमा पसे, अरू कतिजना कसरी बीजेपीमा पसे, या त बीजेपीको र सीपीएमकोहरू कसरी तृणमूलमा आए, जनताले केही गर्नु सकेन। किनभने त्यस्तो नियम छैन नि, जुन दलबाट जितेर गयो त्यो दल छोडेर अर्को दलमा गयो भने चाहिँ उसको सदस्यता खारिज हुन्छ भन्ने खालको नियम छैन नि। त्यसले गर्दा यो व्यापार गर्नु, किनबेच गर्नु सजिलो भयो। अनि कुनै पार्टीले यस्तो खालको बिल आउनुपर्छ भनेर भन्दैन, किनभने त्यो जम्मै उनीहरू सबैले नै त्यही काममा लाउँछ नि त। केन्द्रमा केन्द्र सरकारले, राज्यमा राज्य सरकारले, क्षेत्रमा।
तर यो एउटा हाम्रो दार्जिलिङ जस्तो एउटा क्षेत्रमा होइन, जुन प्रकारले म्युनिसिपालिटीकोदेखि लिएर सानो यो, किनकि हाम्रो यो एकदम सेन्सिटिभ एरिया भन्छ, यहाँ हामीले मुद्दामाथि धेरै होइन शहीदहरू होइन भएको छ होइन, धेरै माटोमा धेरै रगत बगेको छ भन्दाखेरि के लाग्छ कि यो खाले राजनीति चाहिँ पहाडमा इम्प्लिमेन्ट गर्नु भनेको चाहिँ यो सही ढङ्गको राजनीतिक चाल चलिरहेको जस्तो लाग्छ तपाईँलाई?
भाइ पहिला कुरा चाहिँ यस्तो हो, सही ढङ्गको राजनीति चाहिँ हेड अफिसमा चल्यो भने मात्रै ब्रान्च अफिसमा पनि सही हुन्छ नि। हेड अफिसै करप्ट छ भने ब्रान्च अफिसमा चाहिँ इमान्दार हो भन्दा हुन्छ? जब यो जरा नै मक्किनु थालेको छ, जहाँसुकै यही प्रकारको हर्स ट्रेडिङ भइरहेको छ, किनबेचको राजनीति चलिरहेको छ भने हाम्रो दार्जिलिङमा चाहिँ त्योदेखि माथि हुनुपर्छ। फेरि दार्जिलिङ जस्तो जग्गा, यहाँ त झन् बेसी, यहाँ त झन् राजनीतिलाई नै नोकरी सम्झिनेहरू छ, अन्त यस्तो ठाउँमा त झन् बेसी हुन्छ नि त। त्यो हुनु हुँदैन भन्नुको लागि त जनता नै शिक्षित भएर एउटा दलबाट अर्को दलमा जानेको त त्यति बेला त्यसलाई सोसियल बोयकट गरोस् त। हामीले तँलाई एउटा कुराको लागि छानेर पठाएको थियौँ एउटा दलमा, त किन अर्को दलमा गइस् भनेर सोधोस् त। सोध्नु त होइन कि उल्टा जनता नै पो जान्छ र राम्रो गर्नुभयो है, तपाईँहरू रुलिङ पार्टीपट्टि जानुभयो, अब मुनिपट्टिको बाटो त बनिन्छ होला, पानी त ल्याउँछ होला, छोराले के अरे टिचरमा काम त पाउँछ होला भनेर झन् खुसी भएर जान्छ। जनताको कुनै प्रश्नै छैन नेताप्रति। अनि फेरि हाम्रोमा नेता पनि के भन्नुभयो, कोही पनि कुनै पनि समयमा नेता भइहाल्न सक्छ, कुनै क्वालिफिकेसन चाहिएन, कुनै क्राइटेरिया छैन, कुनै योग्यताको आवश्यकता छैन। अनि राजनीतिको स्तर चाहिँ निरन्तर किन गिर्दैछ भनेर सोध्छौँ, तर आफैले छान्दाखेरि चाहिँ जोसुकै एकदम झार जङ्गल जङ्गल नेता बनाएर पठाउँछ।
नेताको भोटमा। र अहिले
अनि राजनीतिको स्तर हुन्छ कहिले?
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।